दुर्वृत्त वृत्त समानं तव देवी शीलं रूपं तथैतदपि विचिन्तमतुल्यमन्यै वीर्यं च हन्तिरितदेव पराक्रमाणं वैरीसपि प्रकटितैव दया तयत्वं। देवी हजुरको शील दुराचारीहरूको नराम्रो कार्यलाई हटाइदिनेवाला छ। साथै यो रूप यस्तो छ कि जो कोही पनि चिन्तनमा आउन सक्दैन र जसको कहिल्यै पनि अरूबाट तुलना गर्न सकिँदैन तथा हजुरको बल र पराक्रमता ती दैत्यहरूको नाश गर्नमा सामर्थ्य छ जो कहिल्यै पनि देवताहरूको पराक्रम नष्ट गरेका छैनन्। यस्तो प्रकारले हजुरले शत्रुहरूलाई दया नै प्रकट गर्नुभयो। यस्तै भगवतीलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल पौष कृष्ण पक्ष प्रतिपदा तिथि, रोहिणी नक्षत्र, मंसिर महिनाको 19 गते आज शुक्रबार। तदनुसार 5 डिसेम्बर 2025 बालवकर्ण मित्रयोग वृष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 गढी 3 पलाको रहेको छ। प्रातः सूर्योदय 6:41 हुनेछ भने सूर्यास्त 5:07 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्छ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका कार्यहरू बन्नेछन्। थोरै लाभ भए तापनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। राशि वृष। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिनेछ। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग रहेको छ। राशि मिथुन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही कार्य गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना भने आज बढी रहेको छ। राशि कर्कट। सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि सिंह। आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना रहेको छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला।
राशि कन्या। हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्ने देखिन्छ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वादविवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि तुला। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सानी पुर्याउला। फजुल खर्च बढ्नुका साथै कार्य दोहोर्याउने स्थिति आउन सक्छ। चुनौतीहरूलाई पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने समय रहेको छ। राशि वृश्चिक। मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि धनु। व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउने समय रहेको छ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि मकर। पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धनार्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। तर भौतिक साधनाको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कुम्भ। आफ्नोबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधना जुट्नेछन् भने मध्याह्नदेखि दिगो फाइदा हुने समय रहेको छ। राशि मीन। मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यवसायमा विशेष लाभदायक रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। हामीहरू धेरै सुगमतापूर्वक सुखको आसक्तिबाट मुक्त हुन सक्दछौँ। जहाँ वास्तविक मुक्ति प्राप्त हुन्छ त्यहाँ पूर्ण भक्ति हुन्छ। कुनै एउटालाई प्राप्त गरियो भने अर्कोको प्राप्ति स्वयं हुन्छ। प्रवृत्तिका अनुसार नै राग र द्वेषको उत्पत्ति हुन्छ। जब रागको त्यागबाट र द्वेष प्रेमबाट हराउँदछ अनि मात्र अहम र ममको सम्बन्ध मेटिन्छ र फेरि जाने स्वाको अनन्तबाट अभिन्नता भएर जान्छ। यो जिज्ञासु साधकको साधनाको परावधि हो। जब विश्वासी साधक आफ्नो अनेक विश्वासलाई एकै विश्वासमा, अनेक सम्बन्धको एकै सम्बन्ध र अनेक आत्माहरूलाई एकै आत्मामा विलीन गराइदिन्छ, तब प्रेमास्पदबाट अरू कसैको विश्वास, सम्बन्ध र चिन्तन शेष रहँदैन। एउटाको स्मरण गर्दा अरूको विस्मरण चाहिँ गर्ने सामर्थ्यता प्राप्त हुन्छ। विश्वासी भक्तलाई यो सबै मेरो भगवानको हो, अरू कसैको चाहिँ होइन, यस भावनाको दृढता हुनुपर्दछ। तब मात्र चाहिँ उसका मनमा स्वार्थ भाव तथा राग मेटिएर जान्छ। स्वार्थ भाव एवं राग मेटिनु पनि एउटा भगवत प्राप्ति भएर नै चाहिँ तिनको दर्शन चाहिँ हुन्छ। विश्वासीको आफ्नो अस्तित्व पनि प्रेमको अतिरिक्त अरू कुनै चाहिँ रहँदैन। तब उसलाई चाहिँ सर्वत्र भगवानै भगवान देखिन्छ। यस्तो अनुभव यो भक्तिको साधनामा छ। सदाचारको पोषक चाहिँ हो ज्ञान। ज्ञानमा नै मानव जीवनको सार्थकता हुन्छ। ज्ञानद्वारा हामी आफ्नो जीवनको उत्कृष्ट लक्ष्य निर्धारित गर्न सक्दछौँ। जीवनको सर्वाङ्गीण विकासको आधार नै ज्ञान हो। यो मानवतामा दुर्गुण हटाएर सगुण समावेश गराउँदछ। व्यवस्थित, संयमित, अनुशासित र परिष्कृत जीवन प्राप्त गर्नका लागि शिक्षित हुन आवश्यक छ। यो ज्ञानका द्वारा नै सम्भव हुन्छ। यहाँ साधारण मनुष्यलाई महापुरुष बनाउने सामर्थ्य राख्दछ। परमात्मासँग प्रशस्त जने भेटिने मार्ग यही ज्ञानबाट हुन्छ। मोक्षको मार्ग नै ज्ञान हो। जस्तो प्रकारले पुण्यले नै मुक्ति गराउँदछ, यसै गरी अज्ञानको नाश ज्ञानबाट चाहिँ हुन्छ। अज्ञानतालाई मेटाउनका लागि ज्ञानको अतिरिक्त अरू कुनै चाहिँ उपाय छैन। ईश्वरका स्वरूपका ज्ञानका माध्यमले नै त्यसलाई प्रकाशित गर्न सकिन्छ। ज्ञानको प्रकाश सदा हाम्रो आत्मामा उपस्थित भएर रहेको हुन्छ। केवल त्यसलाई चाहिँ आफ्नो विवेकद्वारा जागृत चाहिँ गराउन आवश्यक छ। भगवान प्रकट भएर पनि गुरुको ज्ञान छैन भने उसको साक्षात्कार प्राप्त गर्न सम्भव छैन। गुरुबाट नै परमात्मासँग देख्ने दृष्टि प्राप्त हुन्छ। व्यावहारिक ज्ञान हामीलाई हाम्रो परिवार र गुरुबाट प्राप्त हुन्छ। परिवार हाम्रो प्रारम्भिक पाठशाला हो। यसमा चाहिँ विद्यार्जन गर्न कुनै सीमा हुँदैन। व्यक्तित्व परिमार्जित र परिष्कृत चाहिँ गर्ने सशक्ति माध्यम नै ज्ञान हो। शरीर नश्वर छ, यसको शक्ति एउटा सीमा पार भइसकेपछि बन्द भएर जान्छ, परन्तु ज्ञान शाश्वत छ। यो मनुष्यलाई चाहिँ अमरता दिलाइदिन्छ। रचनाकार आफ्नो कृतिका कारण संसारबाट विदा भइसकेपछि तिनको स्मरण गरिन्छ। जस प्रकार चाहिँ अँध्यारोलाई हटाउनका लागि बत्तीको प्रकाश पर्याप्त चाहिँ हुन्छ, त्यसै गरी चाहिँ अज्ञान रूपी अन्धकारलाई हटाउनका लागि ज्ञानको आवश्यकता हुन्छ। सत्य, ज्ञान, सहनशीलता, सहायता, सामाजिकताको अनिवार्य आवश्यकता हुन्छ। यो छैन भने आत्मीयता र भाइचाराको अर्थ पुरा हुन सक्दैन। भनिएको छ कि विद्यादान अरू सबै दानहरूभन्दा श्रेष्ठ छ। यसका माध्यमले साक्षरता बढाउनुका साथै निरक्षरतालाई मेटाउन सकिन्छ। यो मानव शरीरको उद्देश्य तब मात्र चाहिँ पुरा हुन्छ कि हामी जब आफ्नो ज्ञान अर्कालाई र अर्काको ज्ञान हामी व्यक्ति चाहिँ स्वयं ग्रहण गर्दछौँ। वस्तुतः ज्ञान आर्जन मानव मस्तिष्कमा अति आवश्यक छ। ज्ञान बिनाको भोको रहन्छ। मानव जीवन सर्वथा सर्वश्रेष्ठ जीवन हो। यस जीवनलाई ईश्वरको वरदानका रूपमा लिएर सत्कर्मको बाटोमा हिँड्दै बाँच्नु नै मानव जीवनको सार्थक लक्ष्य हो। यस सृष्टिमा मनुष्य मात्र एउटा यस्तो प्राणी हो जसलाई ईश्वरले बुद्धि विवेक दिएर धरतीमा पठाएका छन्। यस्तो जीवन पाएर यदि मनुष्य आध्यात्मिक उत्थान चाहिँ मनुष्यमा हुन सकेन भने उसको सारा जीवन व्यर्थ गएको हुन्छ। आध्यात्मिक उन्नतिको अर्थ ईश्वरको पहिचान हो। उहाँलाई सार्थक रूपमा पहिचान गर्नु र उहाँका प्रति आस्थावान हुनु यही नै मानव जीवनको लक्ष्य पनि हो। अन्य कर्मका लागि नभई ईश्वरीय मार्गमा हिँड्न सक्नु नै जीवनको सार्थक तत्त्व चाहिँ हो। मनुष्यले जन्म र मृत्युको यस चक्रव्यूहमा रहेर ईश्वरलाई बिर्सने हो भने जीवनको सार्थकता पूर्ण हुँदैन। जीवनको सार्थकता र पूर्ण आनन्दका लागि प्रभु भक्ति नै एकमात्र मार्ग हो। ईश्वरको कृपाले मात्र यस संसारका बन्धन मोहबाट मुक्ति पाउन सकिन्छ। यसका लागि ईश्वरको चिन्तन, मनन, सत्सङ्ग, भजन आवश्यकता छ।
यस सृष्टिका रचयिता कस्ता हुनुहुन्छ? व्यापक व्यवस्थाको सञ्चालन गर्न कति श्रेष्ठ चाहिँ हुनुहुन्छ जस्ता विषयमा गम्भीरतापूर्वक सबैले विचार गर्नु पर्दछ। जीवनमा पाएको अनुभूति र शिक्षाको माध्यमबाट पाएको ज्ञानले गहन रूपमा यस विषयमा विचार गर्नुपर्दछ। यो सृष्टि कहिलेदेखि छ, कहिलेसम्म रहन्छ, जीवन यात्राको लक्ष्य के हो? ईश्वरले यी सारा कुराहरूलाई भन्दा पनि श्रेष्ठ मनुष्यलाई बनाएका छन् जस्ता विषयमा पनि मनन गर्नु पर्दछ। विज्ञानले पनि अन्तमा भन्छ कि कुनै सर्वोत्तम सत्ता छ, त्यसलाई जुन नामले सम्बोधन गरे पनि त्यस ईश्वरीय सत्ताको ज्ञान र चिन्तन सत्सङ्ग र मननबाट मात्र प्राप्त चाहिँ गर्न सकिन्छ। चिन्तन र मनन पश्चात त्यस प्रभु सत्ताको प्रति पूर्ण आस्था उत्पन्न गर्नका लागि सत्सङ्ग र भजनको आवश्यकता हुन्छ। सत्सङ्ग र भजन गरिरहनाले ईश्वर प्राप्तिको आस्था प्रबल हुँदै जान्छ। चिन्तन मनन सत्सङ्ग भजनमा जबसम्म चाहिँ सामञ्जस्य स्थापित हुँदैन तबसम्म व्यक्तिको आध्यात्मिक उन्नति हुँदैन। ईश्वरको साक्षात्कार परम आनन्द पनि चाहिँ उसले प्राप्त गर्दैन। अतः हरेक मनुष्यको आवश्यक रूपमा यस व्यस्तता र अर्थमुखी जीवनबाट केही फुर्सद निकालेर सर्वोत्तम प्रभु सत्तामा को चिन्तन मनन भजन सत्सङ्ग गर्नु। के हामी श्रेष्ठ मानव रूपी शरीर पाएर भोग विलासमा लिप्त रहँदै आफ्नो सारा जीवन व्यर्थ जने गुमाइराखेका छौँ त? जीवन र मृत्युको यस चक्रले चारैतर्फबाट फैलिएर हामीलाई बन्धनमा बाँधेर व्यस्तता त बनाएको चाहिँ छैन। यसबाट निस्कने एक मात्र उपाय श्रीकृष्ण शरणम प्रभुको चिन्तन मात्र हो। यसरी भगवानको चिन्तन गर्नु, मनन गर्नु, सत्सङ्ग गर्नु र आराधना गर्नु नै यो हाम्रो मानव शरीरको सार्थकता जाने यसलाई मानिन्छ। हस्त दर्शकबिन, यो प्रसङ्ग यति नै। अगाडि आत्मज्ञान कार्यक्रम हेर्दै गर्नुहोला। हस्त दर्शकबिन, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।